पैसाको कुरा भन्ने छ हाम्रो। पैसा भनेको चाहिँ के हो जस्तो लाग्छ? पैसाको परिभाषा दिनुपर्दा।
पैसा भनेको एउटा अपरिहार्य कुरा हो। पैसा चाहिँ केही पनि होइन र पैसा केही हो। वास्तवमै भन्नुपर्दा पैसा चाहिँ एउटा जिन्दगी चलाउनको लागि अथवा आफ्नो जीवन चलाउनको लागि चाहिँ टेको हो। किन भन्दा पैसा अहिलेको जमानामा अथवा पहिलाकै जमानामा पनि पैसा बिना केही हुन्थेन। पैसा चाहिँ एकदम चाहिने कुरा हो।
पैसाको कारोबार गर्दा चाहिँ यहाँले अहिले सबैभन्दा बढी क्यास नै प्रयोग गर्नुहुन्छ अथवा मोबाइल ब्याङ्किङ अथवा डिजिटल वालेट अथवा कुन कुन बढी प्रयोग गर्नुहुन्छ?
मैले मोबाइल ब्याङ्किङ बढी प्रयोग गर्छु।
पैसा इन्भेस्ट गर्नका लागि चाहिँ फिक्स्ड डिपोजिट ठिक हो अथवा सेयरमा लगानी गर्नु ठिक हो अथवा घर जग्गा जोड्नु ठिक हो अथवा गरगहना जोड्नु ठिक हो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, कहिलेकाहीँ अब सेयर बजार माथि जान सक्छ, कहिलेकाहीँ जग्गाको मूल्य भत्तै बढ्न सक्छ होइन। अब घर घडेरी त अब त्यो रहिहाल्ने, सेयर बजारमै लगानी गरिहाल्यो भने पछि सेयर बेचेर चाहिँ फेरि घर घडेरी किनिदियो होइन। त्यो हुनाले पनि सकेसम्म अब आफूलाई के ठिक लाग्छ बजार हेरेर होइन, बजार हेरेर केमा फाइदा छ, अब घर जग्गामा छ कि होइन, अब सेयर बजारमा छ कि अथवा फिक्स्ड डिपोजिटमा छ कि केमा चाहिँ राम्रो छ, त्यही आफूले चाहिँ अध्ययन गरेर मात्रै राख्ने ठिक।
यहाँको चाहिँ केमा छ?
होइन, मेरो अहिले छैन।
सेयरमा कतिको लगानी गर्नुहुन्छ?
सेयरमा गर्छु कहिलेकाहीँ अलिअलि अलिअलि, सबैतिर अलिअलि अलिअलि गर्छु। किन भन्दा मेन त अब पैसा, मेन पैसै कमाउनु पऱ्यो। पैसा कमाइसकेपछि तर लाउने बाटो त धेरै छ।
पछिल्लो समय गीत सङ्गीत क्षेत्रमा लाग्नुभएका सबैले लगभग लगभग कहीँ न कतै घर जग्गा अथवा घर जग्गा जोड्ने होइन, त्यो कार्य गरिराख्नु भएको हुन्छ। यहाँले चाहिँ के छ यहाँको चाहिँ अहिलेसम्म?
होइन, मैले त्यस्तो छैन। अब चाहिँ बिस्तारै जोड्ने प्रयासमा छु। अहिले त अब यो 10 वर्ष तपाईँको सङ्घर्षमै बिताएँ मैले। किन भन्दा यो जोड्ने मात्रै भन्दा पनि आफू चाहिँ कसरी टिकिने मात्रै, टिक्ने मात्रै बाटो भयो। अब चाहिँ टिकेर मात्रै हुँदैन, अलिकति चाहिँ अन्य कुराहरूबाट पनि बलियो हुनुपर्छ भन्ने बिस्तारै हुँदै जान्छ। त्यो भनेको किन भन्दा छोटो समय हुन त 10 वर्ष छोटो समय त होइन, तर चाहिँ यो क्षेत्रको लागि चाहिँ छोटै समय हो। 10 वर्ष हेर्दाखेरि कति पुराना कलाकारहरू पनि अब त्यत्तिकै हुनुहुन्छ होइन। त्यो हुनाले अब बिस्तारै अब उकासिँदै छ जिन्दगी।
भनेपछि अब किन्दाखेरि चाहिँ काठमाडौँलाई नै रोज्नुहुन्छ अथवा बाहिर कतै? यहाँको रोजाइमा चाहिँ कुन ठाउँ पर्छ?
होइन, मलाई काठमाडौँ नि मनपर्छ, अब हरेक पोखरा पनि मनपर्छ होइन, बट बुटोलतिर पनि मनपर्छ। हाम्रोतिरबाट बसाइसरेर बढी जसो बुटोलतिर जाने चलन पनि छ। हेरौँ अब समयले कतातिर लान्छ, कहाँ चाहिँ किन गएर किन भन्ने, कहाँ गएर बस भनेर भाग्यले लैजान्छ, त्यहीँ गएर बस्ने। अब अहिले नै यहीँ किन्छु भनेर चाहिँ भन्न सकिँदैन। बिस्तारै सोचहरू पलाउँदैछन्, सोच त पलाइसकेका छन्, पलाउन त होइन, तर पनि त्यो अब हेरौँ के हुन्छ। यही भन्ने चाहिँ अब अर्को इन्टरभ्यूमा चाहिँ तपाईँलाई फेरि भनौँला, यहीँ किने मैले भनौँला नि के छ।
यहाँलाई छिटै किन्नु होला, यहाँलाई शुभकामना पनि छ होइन।
हस्, thank you.
यहाँसँग 1 करोड भयो भने त्यो पैसा चाहिँ के के गर्नुहुन्छ?
1 करोड भयो भने म कुनै व्यवसायमा लगानी गर्छु अथवा कुनै व्यवसाय गर्छु। अब त्यही 1 करोडबाट फेरि 2 करोड फलाउने प्रयास गर्छु।
व्यवसाय नै गर्नुपर्दा चाहिँ कस्तो खालको व्यवसाय रोज्नुहुन्छ यहाँले र किन?
व्यवसाय त अहिले पनि अब गरिरहेको छु, यो गीत सङ्गीतकै व्यवसाय अब गरिरहेको छु गर्न चाहिँ, तर अन्य व्यवसायहरू, अन्य व्यापार व्यवसायहरू अब केमा त्यही हो। अब सबै कुरा चाहिँ अध्ययन गरेर गर्नुपर्छ। गर्ने सोच आइसके पछाडि एकचोटि म त्यो के गर्दा राम्रो हुन्छ भनेर चाहिँ एकचोटि चाहिँ रिसर्च गर्छु, त्यसपछि अनि बल्ल गर्छु।
मन्थली पैसा चाहिँ यहाँको कति खर्च हुन्छ र के केमा बढी?
खर्च त थुप्रै हुन्छ, अब घर खर्चहरू नै बढी हुन्छ होइन। एक हिसाबले अब त्यति धेरै चाहिँ घुम्न डुल्न त्यति धेरै चाहिँ हिँडिँदैन, तर ती सबैतिर गर्दाखेरि पनि खर्च काठमाडौँको बसाइमा तपाईँको सामान्य खर्च गर्दाखेरि पनि भाडा तिर्दा, अफिसको भाडा सबैतिर गर्दाखेरि पनि 1-1.5 लाख त खर्चमै जान्छ। किन भन्दा हिँड्दाखेरि यताउता हिँड्नु पऱ्यो, जस्तै अब कसैलाई भेट्न गयो भने पनि खाजा खायो भने पनि कति लगभग भेटघाट त दिनदिनै हुन्छ।
मन्थली
त्यो अब अहिलेको त्यस्तै हो, बजार महँगै छ। त्यही अनुसार आम्दानी भइदियो भने आफ्नो खर्च चाहिँ कन्ट्रोल गर्दै आम्दानी बढाउँदै जाने हो, त्यो विचारमा छ।
मन्थली कमाइ चाहिँ यहाँले कतिसम्म गर्नुभएको छ? धेरैमा कति, थोरैमा कति?
मन्थली कमाइ धेरै भन्नाले अब कहिलेकाहीँ धेरै हुन्छ। अब जस्तै 6 महिना प्रोग्राम भयो भने 6 महिना प्रोग्रामै नपर्ने पनि सक्छ होइन। अनि त्यस पछाडि अन्य कुराहरूतिरबाट तान्ने हो। मैले कमाउनु त कमाएको छु होला, अब राम्रै खर्चहरू उस गरेर पनि अब बढी कमाएको भनेको मैले त्यही त्यस्तो धेरै मापत धेरै त कमाएँ, तर कमाएको भनेको 3 लाखसम्ममा चाहिँ महिनामा कुनै कुनै महिनामा चाहिँ कमाएको छु।
नत्र भने त्यस्तो चाहिँ छैन।
थोरैमा चाहिँ?
थोरैमा त अब कहिलेकाहीँ 20,000मा पनि चित्त बुझाउनु पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। अब कहिलेकाहीँ चाहिँ घाटैमै गइन्छ नि त, महिनाको भाडै तिर्न पनि कहिलेकाहीँ समस्या पर्न सक्छ, त्यस्तो हुन्छ। अब त्यही हो, आम्दानी खर्च भन्ने त हाम्रो फिक्स नै छैन नि त, किन भन्दा जस्तै प्रोग्रामहरूबाट तान्ने हो अनि अन्य गीतहरूबाट तान्ने हो, त्यसरी गरेर कमाउने हो। त्यो चाहिँ कहिले कति हुन्छ कहिले कति हुन्छ त्यो फिक्स नै हुँदैन।
नर्मल्ली एउटा लाइभ दोहोरी गाएको अनि अफिसियल अथवा प्रोग्रामहरूमा गाएको गीतको चाहिँ कति चाहिँ सम्म लिने गर्नुभएको छ, धेरैमा र थोरैमा?
यस्तो छ होइन, अब कतिपय सम्बन्धका कुराहरू नै हुन्छन् होइन, कतिपय अब मिलाइदिन पर्ने उस गर्ने हुन्छन्। गीत गायो भने अब कति लिने, मैले अहिले जस्तै स्टुडियोमा गीत गाएँ भने 30-35 हजार होइन, 50 हजारसम्म, अब एउटा लय शब्द बनायो भने 50 हजारदेखि 1 लाखसम्म पनि लिन सकियो होइन। अब कस्तो हुन्छ, कस्तो खालको चाहिँ समय आउँछ होइन, त्यही अनुसार। जस्तै अब नजिकको साथीले ल न उस गर्न पऱ्यो भनेर भन्नुभयो भने उहाँलाई अलिकति केही मिलाउन सकिन्छ होला होइन, त्यो आफ्नै मनले पनि माग्छ नि त, किन भन्दा केही गर्नुपर्छ है भन्ने मनले पनि मान्दैन, अलिकति पेलेरै भन्न। त्यही अनुसार कम्पनीहरूले लगानी गरेर अलिकति राम्रैसँग गरेर गर्नुहुन्छ भने त्यही अनुसारको पारिश्रमिक पनि लिन पऱ्यो, किन भन्दा त्यो फाइदा उहाँहरूलाई पनि हो, आफूलाई पनि हो। आफू त मेन त सर्जक त मर्न भएन, बाँच्न त चल्न पऱ्यो नि त। जस्तो मैले एउटा गीत गर्छु भने म 3 महिना पालिन सक्ने त हुन पऱ्यो नि त, किन भन्दा त्यो त आजीवन सम्पत्ति दिँदैछौँ हामीले उहाँहरूलाई। त्यो भइसकेपछि आफू पनि बाँच्न पऱ्यो, अरूलाई नै बाँच्ने तरिकाले चाहिँ काम गरिरहन्छु।
लाइभ दोहोरी गाएको चाहिँ धेरैमा कतिसम्म लिने गर्नुभएको छ?
लाइभ तरिकाको त त्यति धेरै ल्याएको छैन, लाइभ तरिकाको बढीमा एउटा लाइभ तरिकाको 10,000 अहिलेको हिसाबमा चाहिँ।
प्रोग्रामहरूमा प्रकाश पराजुलीलाई बोलाउनु पर्यो भने चाहिँ कति छुट्याउनु पर्छ आयोजकले?
यस्तो छ, प्रोग्रामहरूमा चाहिँ अब सामान्य प्रोग्रामहरूमा अब म मेला मौसमहरूमा उ गरेर तपाईँको अहिलेको हिसाबमा चाहिँ अब हुन त हिँड्न त हिँड्ने होला होइन प्रोग्राममा, किन भन्दा आफू जसरी पनि अब त जान्न भने पनि जान पर्ने अवस्था हुन्छ, किन भन्दा कामै त्यही भइसकेपछि। तर पनि अब चाहिँ अलिकति चाहिँ आफू पनि बाँच्ने तरिकाले काम गरौँ भनेर चाहिँ, जस्तै चाहिँ म अब 3 दिन खर्च गरी गरी म एउटा प्रोग्राममा जान्छु, प्रोग्राममा 3 दिन, म 3 दिनमा उता गएर फाइदा छ कि मलाई यहीँ बसेर 3 दिन गीत सिर्जना गर्दा फाइदा छ कि, त्यो चाहिँ मैले अलिकति हेरेर त्यसरी गर्ने गर्छु। यति नै भन्ने चाहिँ कुनै दिन ठ्याक्कै भनौँला, जे होस् राम्रै लिन्छु, आफू मारमा नपर्ने तरिकाले लिन्छु।
अब अन्तिम पैसा कमाउने चाहिँ कसरी रहेछ र बचाउने चाहिँ कसरी हो?
पैसा कमाउने पनि काम गरेरै हो, बचाउन चाहिँ अब काम गरिसकेपछि पैसा आइसके पछाडि बचाउने चाहिँ अब कस्तो आफूमा भर पर्छ। जस्तै मैले अहिलेसम्म कमाउन त कमाएँ होला नि त, तर बचाउँछु भन्दा भन्दै पनि नसकेको हुनसक्छु नि त, किन भन्दा खर्च टार्न पऱ्यो, हरेक कुरा हरेक पाटाहरू हुन्छन् होइन, आफू त्यही अनुसार हिँड्नु पऱ्यो, गर्नु पऱ्यो, हरेक पाटाहरू हुन्छन्। अब कमाउन चाहिँ कमाइन्छ, पैसाहरू कमाइन्छ, तर कमाउनु मात्रै ठुलो कुरा होइन, बचाउनु पनि ठुलो कुरा हो। सकेसम्म चाहिँ बचाउने भनेको चाहिँ आफ्नो खर्च कम गरेर हो बचाउने भनेको। खर्चलाई चाहिँ कसरी कम गर्न सकिन्छ, खर्च कम गरियो भने पैसा बच्छ, त्यही नै हो।